तान न उतै।
सब प्यारो छ कि। आचीजी पानी छिटो पर्न आँटिसक्यो, छिटो काट्नुपर्छ।
हेलो दर्शकबिन नमस्कार सम्पूर्णलाई। आज चाहिँ पानी परेर बिजोग छ हाम्रो चाहिँ गाउँघरमा होइन। घाँस सास काटिएको छैन आज। घाँस काट्न हिँड्न लाग्यो होइन, डोको सोको बोकेर हामी बुढाबुढीको आज घाँस काटाइ डह्रो हुन्छ होइन। पानी परेर बिजोग छ, घाँस त काट्नु पर्यो, घाँस नकाटी उपाय छैन। यता बस्तु यता गाई छ यहाँ तल।
यहाँ त प्लास्टिक बोकेन त अनि।
ए बाछाले सबै पात काटेछ नि हौ, बिजोग गरिहाल्छ नि पात काटेर। घाँस त बिहान नेबार हालिदिएको थियो, खत्तम गरेछ। करा करा बाख्रा करा। पानी त पर फेरि यहाँ यसले पात काटेछ, सबै घाँसै खानेछ हौ गाईले, नेबार शुद्ध खाएको छैन। यस्तो यो पात काटेपछि त नि कसरी चाहिँ गाई बस्तु पाल्नु हौ। आमा सबै सोत्तर सर लडुवा यत्तेरिका यस्तो पाराले सबै गोबर पो दलेछ लडुवा। पानी आयो नजाउँ, फेरि पानी थपियो। यता बाख्रा छैन एक दुईवटा। ओहो फेरि पानी आयो, डोको भिज्ने भयो नि, नजाउँ ल अहिले। आछु हत्तेरिका
ताजा घाँस के गर्नु?
पानी आइगयो नि फेरि। आछु जाउँ जाउँ जाउँ, फर्केर जाउँ फर्केर।
ल हे साथीहरू, पानीले घाँस काट्न दिएन।
दिएन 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 दिएन, मारिगयो अल्छी दिएन।
मेरो राम्रो आएन है परेको घाँस हाल्नु त्यस्तो त।
हत्तेरिका बुइ मारेको नि हौ।
घाँस काट्न दिएन है, घाँस काट्न दिएन कि हाम्रो।
आछु। दर्शकबिन पानी फेरि अब रहेको अवस्था छ होइन। पानी रहेपछि त गाईबस्तुलाई त त्यतिकै भोकै त मार्नु भएन होइन, कि कसो बुढी? करा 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 लड करा, त्यत्रो पात काटिरहेछ। ओहो आछु छु छु छु, सानो मात्रै छैन हौ छन पनि। यो अम्लिसो अम्लिसो यस्तो छ। पानी आएर 4-5 दिन पानी आउँछ भनेको थियो, पानी आइगयो होइन, बटाबट पानी आएछ। अब घाँस नकाटी उपाय छैन, घाँस त काट्नु पऱ्यो, मान्छेले भात मात्रै खाएर भएन। ऊ पर छ हौ भुइँ घाँसहरू, पर काटौँ, ऊ पारिपट्टि ऊ त्यो पर, ऊ चियाबारीदेखि मुनितिर माटो आउँदैन त्यहाँ।
घाँस कहाँनिर त खै सबै माटो आउँदैन।
म त्यो गोबुनको काट्छु। आलु साग चाहिँ मजाले जागेछ नि,
त मजाले जागेछ नि पानी। कति छिटो झार पलाएछ हेर्नु न, पर अस्ति रोपेकोमा त।
झार त छिटो आइहाल्छ नि अब अहिले। यो साग पनि टिपेर लाने बेला भएछ हौ, रायो साग हेर त, अस्ति भर्खर रोपेको होइन। कति छिटो खाने बेला भएछ रायो साग त।
पनि खाने बेला भएछ।
ओहो
हेर्दै कल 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 कहाँनिर काट्ने त घाँस खै?
यो पनि फलेन नि, यो के अरे एभोकाडो फल्दै फलेन।
एभोकाडो खै फलेन हौ,
कुचो त त्यो एक झ्याङ त मजाले फुलेछ त, अम्लिसो त
त्यो अगुवा फुल्ने खालको नि
मजाले फुलेछ। अब घाँस चाहिँ कहाँनिर काट्नु त? ऊ त्यो गरामा ठिक छ घाँस, यहाँ मासिन्छ नि घाँस।
कहाँनिर?
ऊ यो भित्तामा उति यो भित्ता काट नि त, यो भित्ता म यही गोबुनको काट्छु माथिको,
यो भित्तामा कति घाँस आउला त अनि?
त्यो भित्ता वार पर्छ नि पर्छ हिँड त परतिर।
अनि आज चाहिँ इलाम जिल्लालाई चाहिँ अलिक जोखिमपूर्ण भनेर भनौँ न।
अन्त अब आज त अनि एकदम इलाम जिल्ला होइन नि, आज सबैतिर जोखिमै छ नि अब।
आज साँझमा गाडीहरू पनि बन्द हुने कुराहरू आएको छ।
ओहो ए यो भित्ता काट नि, यो भित्ता काट।
म चाहिँ यही काट्छु, तपाईँ गोबुनहरू झार्नु ल।
म कुन चाहिँ गोबन झार्नु, यसमा त चढ्न सकिँदैन क्या हौ, तर साग मिचिने हो नि त सबै।
उ त्यो सक्ने यो चाहिँ काटिहाल्नु पर्थ्यो नि पहिला, तर चिप्लिन्छ हौ अहिले त पानी आयो भने त रुखहरू त चिप्लिन्छ।
घाँस म चाहिँ घाँस काट्नु गएँ कि, अब घाँस चाहिँ काट्नु पऱ्यो होइन, उसमा चढेर।
आचीजी पानी छिटो पर्न आँटिसक्यो, छिटो काट्नुपर्छ। कुचो त कति मजाले फुलेछ है नि, यो अगुवा फुल्ने खालको हो नि त यो।
अँ हौ कुचो फुलेछ त, टिप्पो छ क्या यो रुख त, म गाह्रै जानुपर्छ यहाँ। ओहो
बिस्तार बिस्तार जानु।
जय जङ्गल देवता कि जय हो।
तर यतिको त म पछि काट्न मलाई हुन्थ्यो नि हौ, लाठे मान्छे नहुँदा। यो त होचै छ नि यतिको त,
त्यो त हो कि हुन त, उ त्यो अब आज पानीमा चढ्न सकिँदैन नि त्यसो।
यतिको त काट्नु पर्ने थियो आफै पनि।
ओहो
खुर्पा पनि फेरि
घाँस त
भुत्तै भएको छ हौ, अर्जाप्न लानुपर्ने। कस्तो अनि पानी पनि हामी घाँसमा जाने भनेपछि चाहिँ रहन्छ, फेरि घाँसमा हिँडेपछि पानी आउँछ होइन, के खालको आज? फेरि अब घाँसमा जानुपर्छ भनेर बस्यो घरमा भने पानी रहे जस्तो हुन्छ, अनि घाँसमा हिँडेपछि फेरि पानी उस्तै।
ओहो
के गर्नु, गाउँले जीवन साह्रो छ, पानी झरी भन्न घाँसपातहरू काट्नै पर्यो। मान्छेलाई त जसो तसो पानी नै आए पनि खाइन्छ पकाइन्छ, तातोमै बसिन्छ। गाईबस्तुलाई चाहिँ धेरै नै गाह्रो। अब गाईबस्तु पालेपछि अब गर्नै पर्यो, पानी झरी भन्न पनि पाइएन, त्यस्तै छ। अनि यो चाहिँ हाम्रो अस्ति पहिरो लडेको, अनि आज चाहिँ इलाम जिल्लामा चाहिँ अस्ति अस्ति पहिरो धेरै जोखिमपूर्ण भएको ठाउँमा चाहिँ आज चाहिँ साँझ 7 बजेदेखि गाडीहरू पनि बन्द हुने कुरा छ। सबैजना सचेत भएर बस्नु होला आफ्नो आफ्नो ठाउँमा। जतिपय घरहरू कति चर्केका छन्, कति पहिरोले अस्ति प्रभावित पारेको छ, त्यहाँ चाहिँ सबैजना सचेतै भएर बस्नु होला। हाम्रो पनि हुन त सबै पहिरोले लगेकै छ, तर पनि घरहरू बस्ने ठाउँमा चाहिँ त्यति साह्रै चाहिँ भएको छैन, तर पनि जानिँदो रहन्छ पानी हो। अस्ति पनि अब पहिरो नजाने ठाउँमा पनि पहिरो गएको छ, त्यो भएर सबैजना पानी झरीमा चाहिँ सचेत हुनुहोला। अनि गाडीहरू पनि नचल्ने भन्दैछ, अनि गाडीहरू पनि भरिसक एक दुई दिन चाहिँ हुन त मान्छेलाई अब गाडी अब नचढी पनि नहुने आवश्यकै हो, तर पनि अब
यो पोहोर काटेको रहन्छ कि मौसम
सबैजनाले पोहोर काटेको नि त्यो
यो काटेको छ नि
आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला।
यताको हात सबै झारौँ।
गाडीहरू अब भरिसक चाहिँ नचलाइदिनु होला। के पो भन्नुभयो?
पोहोर काटेको रहन्छ कि
पोहोर अनि पोहोर काटे पनि पलाउँदैन त फेरि।
कति झार्नु?
कति झार्नुभयो हौ? टोपी सोपी पनि छैन, पानी जुधेर ज्वरो आउँछ होला हौ। अहिलेको फेरि सबैतिर भाइरल ज्वरो छ गाउँघरतिर सबैतिर, पानी झरीमा भिजाइ छ। यसपालि आलु त रोपियो, तर कति छिटो झारहरू पलाइगयो कि दुई दिन हिजो बेलुकादेखि पानी आएको, आज झार बिरिरिरिदेखि गएछ कति छिटो।
यति झार्नु त हो।
यो चाहिँ देखिएको चाहिँ पिँडालु, लङ्के पिँडालु। यो चाहिँ पोहोर चाहिँ निकपाल चाहिँ कति फल पहिरोले लगिदियो। यति चाहिँ रको हाम्रो यो पिँडालु। आज चिया पनि हिजो अलिअलि टिप्यो, आज चिया टिप्ने भनेको थियो, त्यो पनि पानीले दिएन।
कति झार्नु?
पुग्छ होला हौ, लु भयो। फेरि पनि चाहिन्छ नि, आजै सबै झारेर त अनि के गर्नु, डाले घाँस धेर छैन।
यति झार्नु है।
हुन्छ त्यति झारौँ।
बुढी
भारी लगभग पुग्यो होला हौ, अब बाँधेछु।
लु बाँध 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 नि त, बाँध नि त छिटो। छु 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 भिजायो पानीले। आमामामामा लास्टै भिजायो यार,
अब भरि रह्यो भने फेरि काट्नुपर्छ।
लास्टै भिजायो। यो चाहिँ अब मेरो भारी होइन, यो भारी बाँध्नु पऱ्यो। बुढी मोबाइल समाइदेऊ एकछिन।
झन्डै झर हौ, झरेको भए त अनि मलाई त पानीले भारी पुऱ्याउन राम्रो सुहाउँदैन।
भारी पनि भारी नै भएछ नि त हौ।
भारी होइन बिट्टो, यसलाई भारी भन्दैन। सिकल त्यहीँ छ,
प्लास्टिकबाट तिमी
नआउने प्लास्टिक। अनि घाँसले भिज्नुहुन्छ होला नि त डढेलो।
भिज्दिनँ म त भारी बोक्नु थालेँ कि अब।
त बोक्नु पर्यो।
प्लास्टिक ओढ्नु भएको भए हुन्थ्यो के? प्लास्टिक ओढ्नु त नत्र।
भारी त के बिटो भएछ, बोक भारी
बोक्न सकिन्छ, अप्ठ्यारो ठाउँमा भयो नि त, उठाइएन माथि।
सकिहाल्छ नि, तान न।
आउँछ जस्तो छैन भारी आज,
किन आउँदैन हौ,
अप्ठ्यारो छ,
तान न उतै
अप्ठ्यारो छ क्या यहाँ माथि राख्छु। अब पानीको घाँस भएर गरौँ छ त हौ।
गरौँ छ नि, छिटो छिटो।
बाफ्रे
यहाँ म गलिसकेँ।
लास्टै गरौँ छ यति भए पनि।
आजको पानी झरीको घाँस काटियो। त्यो प्लास्टिक बोको तेरिका। साग पनि बोकेको राखेको।
आज त हाम्रो साग बारीको सब्जी
ल छिटो गलो हात गलिसक्यो।